बालेन र रविको बदनाम गर्न चाहेको हो कि?
चाहिँ यो काम हो।
अब हामी त निस्क्यौँ, हामीले त हात धुवाउँ, हाम्रो केही पनि छैन।
ए यो पुरानो सरकारका टिमले चाहिँ यो भत्काउन चाहिँ पहल गर्यो।
पक्कै हो, मलाई जहाँसम्म बुझेको अनुसार यो पक्कै हो। म यो पसलमा बसेको आज 22-23 वर्ष भइसक्यो, म भारततिरै बसेँ, राज्यलाई कर पनि बुझाएको छु। हेर्नुहोस्, यो चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै निकायबाट व्यक्ति रिसबिस हो कि र यो उपत्यकामा बाटोघाटो बनाउनु पर्छ भनेपछि हामीलाई पनि जानकारी हुनु पर्यो नि।
अनि यो जानकारी त एक डेढ वर्ष अगाडि चाहिँ घरबेटीलाई पत्र आएको थियो भन्ने चाहिँ आएको छ त।
ए हजुर, पहिला तपाईँ बामेश्वर हिँड्नुहुन्थ्यो, अहिले ठुलो हुनुभयो। बामेश्वरको बेला त आज हुँदैन नि त। यो त पहिले पञ्चायती कालमा कति थियो कि त्यतिखेर रोक गर्नुपर्छ राज्यले, होइन? धुरी धुवाँ बस्यो, त्यसलाई चाहिँ कि भत्काइदिनु पर्यो। हजुर पहिला बामेश्वर हुनुहुन्थ्यो, अहिले ठुलो हुनुभयो, निकाय पत्रकार बन्नुभयो। तपाईँलाई बच्चाको कुरा थाहा हुँदैन नि, थाहा छ भत्काउनु भन्ने थाहा छ। त त्यतिखेर आएर यसो यसो गर्नुहोस् भनिदिए भए हामी यो सामानको सुरक्षित गर्थ्यौँ, अर्को ठाउँ लान्थ्यौँ, होइन? आउने डाङडुङ हानिदिने। यो अहिले भएको पुराना सरकारहरूले के गरे त यिनीहरूको बदनाम गर्न चाहेको मात्रै हो मेरो बुझाइमा है।
ए भन्नाले यो नयाँ सरकारलाई चाहिँ बदनाम गर्नको लागि अहिले चाहिँ यो काम हो।
नयाँ बदनाम बालेन र रविको बदनाम गर्न चाहेको हो कि? अब हामी त निस्क्यौँ, हामीले त हात धुवाउँ, हाम्रो केही पनि छैन।
ए यो पुरानो सरकारका टिमले चाहिँ यो भत्काउन चाहिँ पहल गर्यो।
पक्कै हो, मलाई जहाँसम्म बुझेको अनुसार यो पक्कै हो। किन हो भनेदेखि अब उनीहरू निगायमा पनि छैनन्, उनीहरूले भने कसैले पनि नसुन्ने भयो। अब यही बेला चाहिँ हामीले चाहिँ दोधार लगाइदियो भने त यी फ्याउरा कराइरहन्छन् भने जस्तो भयो। हामी त फ्याउरा हो नि, हामीलाई के थाहा छ? म त भाडा तिरेको छु, कर तिरेको छु। यहाँ हजुरले चुलो बनाउनु ल्याउनुहुन्छ, म चुलो बनाएर दिन्छु। कसैले दराज बनाउनु ल्याएको छ, रङ गरेर दिन्छु। खाइजीको बाटो गरेर कुनै एट मारेको होइन। हजुरको 10-20 रुपियाँ लिने हो, काम गर्ने हो, दिने हो। हेर्नुहोस्, यो चाहिँ व्यक्ति यो रिसै हो,
अनि यहाँको यो भत्काउने यो बाटोघाटो अलिकति साँघुरो भयो अब बनाउने भनेपछि यसको अदालतको उसमा पनि मुद्दा चाहिँ रहेछ र तपाईँहरूलाई चाहिँ केही दिन अगाडि पनि सूचना, हिजो पनि सूचना दिइएको थियो भन्ने चाहिँ यहाँ चाहिँ धेरैले भन्नुहुन्छ क्या।
कुनैलाई पनि थाहा छैन। यो वडा यही हो, 11 नम्बर वडा। त्यहाँ गएर नि हामीले बुझ्यौँ हामी कहाँ पत्र आएन भन्नु हो कि तपाईँले यो वडा अध्यक्ष पनि कुनै उनीहरूको डाँट लाड नभन्या हो कि? अब हामी जाने भयौँ, यहाँ बस्दैनौँ भनेर पो नबोल्या हो कि? नत्र यो भत्किँदैछ है भनिदिए भए हामी यसको घरको सुरक्षा विकास नगर्नुहोस् भने होइन, सामानको सुरक्षा अर्काले ल्याएको चिज हामी सुरक्षा गरेर लान्थ्यो नि, नभए पल्लो घरमा लान्थ्यो। यति नजिकै भयो हजुरको कोठातिर लगाएर राखिन्थ्यो। र सामान अब यो पल्लो पसले छैन। हेर्नुहोस्,
तपाईँले यो भत्किरहँदा यहाँका वडा अध्यक्ष सदस्य यहाँ आएर तपाईँले के भन्नुभयो कि भएन?
कोही पनि निगाह निस्किनु भएको छैन, यहाँ थाहै छैन, थाहा छैन होला भन्छु।
वडालाई पनि थाहा छैन।
किनभनेदेखि वडामा बस्नु भएको छ, म वडा नजिकै छु, म वडामा पनि गएको छुइनँ। हिजोसम्म यो बाटो हिँड्दै हुनुहुन्थ्यो कविराज, कुनै यो त पसल भत्किँदैछ, तपाईँको पसलको सामान जतन गर्नुहोस् है भनिदिया भए पनि हामीहरू अथवा पत्तिर लान्थ्यौँ अथवा पल्लो घरमा राख्थ्यौँ।
तपाईँहरूलाई फेरि घरबेटीले थाहा भयो भने नभनिदिया हो कि
होइन, घरबेटी उसको घर भत्किन्छ भने थाहा हुन्न।
तपाईँहरूलाई जानकारी चाहिँ अब उहाँले अटेर गर्नुभयो कि?
त्यो चाहिँ मेरो मुनमा आएन। उहाँको कुरा उहाँसितै सोध्नुपर्छ। मैले घरबेटीलाई नि भने ए दाइ
यसभन्दा पहिला पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले यसरी साँघुरो भयो बाटो बनाउनुपर्छ, खोलाहरू चाहिँ अतिक्रमण भयो भनेर धेरैका घरहरू भत्काउनु भयो। अब फेरि त्यही दोष तपाईँले भन्नुभएको छ, त्यही बालेनलाई चाहिँ कमजोर बनाउनलाई पहिलाको सरकारले चाहिँ
होइन, त्यो तपाईँको बालेन सरकार जब चुनावी अभियानमा चल्नुभयो, उहाँले गाडेका कुर्सी टेबल भाँचेर पुल मुनतिर हालिदिनु भयो। बस्ने चिज त हजुरलाई पनि थकै लगाएर बस्नुहुन्छ नि। आज यत्रो निगाह छ, यहाँ ठाउँ भयो हामी राख्थ्यौँ, अहिले ठाउँै छैन। होइन, त्यो भएका चाहिँ संरचना किन भत्काउने? होइन, उहाँको बदनाम गर्नेकै चाहेको हो मेरो विचारमा चाहिँ है, कमजोरी बनाउनको लागि।
भनेपछि अब आउने नयाँ सरकारलाई कमजोर बनाउनुको लागि पुरानो सरकारले चाहिँ यो काम गरिरहेछ,
कमजोर पक्कै हो यो। अब उहाँहरूले त हात धोइसक्नुभयो, पक्कै हो यो, ठोक्कै दिन्छु म।
तपाईँलाई त्यस्तो लाग्छ?
मेरो घर जन्म रामेछाप हो, म बस्छु तपाईँको कपन वडा नम्बर 10 मा, बुढानीलकण्ठ नगरपालिकामा। यहाँ त काम गर्ने हो, म काम गर्छु, भाडा जहाँ तिरे नै हुन्छ, हामीले तिर्छौँ। मलाई कसैको लिन दिन हर हिसाब झै झगडा होइन। यो गरी खाने चिजमा चाहिँ अब बिचरा यो भाइ कहाँ पुगिरहेछ, थानकोट छ कि नुवाकोट छ कि, ऊ बाहिर बाहिर काममा जान्छ। अब यसको सामान कसले हेरिदिने? कोही बच्चाहरू पढिरहेको स्कुलमा आएर दोधार लगाइदिएछ, बच्चा भने त हजुरको नि हो, मेरो नि हो नि।
र यो भत्काउने भन्दा अगाडि चाहिँ कुनै सूचना तपाईँलाई प्राप्त भएन।
थाहा पाए म सेताममै फुल्या मान्छे, मेरो सामान म सुरक्षा गर्दिनँ।
अब के भन्नुहुन्छ त यहाँको वडा मेयरलाई के भन्नुहुन्छ तपाईँ?
मेयरलाई नै थाहा छैन भन्दैछ, गु खाने मेयर हो कि भात खाने मेयर हो, थाहा हुनु पऱ्यो नि त्यसलाई पनि।
होइन, उहाँहरू पटक पटक पनि हामी केही छिन अगाडि उहाँसँग इन्टरभ्यू ल्याउँदा पटक पटक समन्वय गरेको, तर आज चाहिँ अचानक चाहिँ उहाँहरू आएर भत्काउनु भयो भन्नुभयो क्या।
थाहा पाउनु पर्यो जनताले। मेयर वडा अध्यक्ष मुखै देखाउँदैन। अब आउने स्थानीय सरकार कुनै पनि बालेन रविले टोल टोल गाउँ गाउँ गएर वडादेखि भ्रष्टाचारको फाइल खोल्नुपर्छ। चाहे मेरै घर भत्कियोस्, चाहे मै मरौँ, देश बनाउने हो भने र व्यक्ति बनाउने हो भने हामीलाई दाल चामल नुन तेल किन्देऊ भने होइन।
बालेन रविको सरकार आए पनि, बालेन सरकारको रवि आए पनि, सरकार आए पनि यसरी मिचिएका चाहिँ घरहरू त भत्काउला नि त।
आएपछि यो विध्वंस भएको। हजुर, त्यो त यस्तो हुन्छ, निगायदेखि बाहिर बनाएर जस्तो हाम्रो गाउँमा के थियो, फर्सी उहाँ रोप्यौँ भने यहाँसम्म मेरो है भन्थ्यौँ, त्यसरी खान पाइँदैन। फर्सीको लहरो जहाँसम्म जान्छ त्यहाँसम्म जग्गा हुन्छ उनीहरूको। प्रमाणित भएको नेपाल सरकारले दिएको कि नेपाल सरकारै यो होइन है भन्नु सक्नु पर्यो, जुन सरकार आए पनि होइन। नत्र हो भनेदेखि त उहाँहरूलाई सूचना दिएर यो घर कति काट्न पर्ने, उहाँहरूले भाडा खाएपछि यिनीहरूलाई तल आउनुपर्छ, उहाँहरू बस्नुपर्छ।
तपाईँ अहिले बसेको यो ठाउँ मापदण्ड विपरीत छ कि सही छ, तपाईँलाई के लाग्छ?
यो अहिले लेखे अनुसारले यहाँ 3.5 मिटर भित्तामा लेखिएको थियो, तर 4 वर्ष भयो कि 5 वर्ष भयो, त 5 वर्षसम्म चाहिँ नभत्काउने, अहिले आएर चाहिँ तत्कालीन भत्काउने हो भने यो त मलाई जहाँसम्म लाग्छ रिसिभीकै कारण हो, रिसिभीकै हो यो, कि सरकारको रिसिभीको हो कि व्यक्तिको रिसिभीको हो।
रिसिभी लाग्छ तपाईँलाई? अब यो तपाईँको त यहाँ अब क्षति भएको छ, यो क्षति भएको छ, अब के भन्नुहुन्छ त अब यो क्षतिपूर्तिको लागि?
यदि भत्काउनै थियो भने अब के कसले दिने, न हजुरले दिने न वडाले दिने। यो त भयो भयो, सकियो, दिँदैन, कसैले सुन्दैन यहाँ।
सकियो अब।
जस्तो हजुरको सामान छ भने मैले बनाएर दिन्छु होइन। अब यदि भत्काउनै थियो भने सुकुम्बासीको मैले रिस गरेँ होइन, तल खोलादेखि खोलेर ल्याउनु पऱ्यो नि त। बाचा चाहिँ दोधार लाएर भत्काइदिने बिचमा तल चाहिँ यथावत मान्छे बसिरहने, हामीलाई नि बस्नु भारत तिर्न मन छ र हामी नि सुकुम्बासीमा गएर टर हालेर व्यक्तिको सामान बनाएर दिन्छौँ भने सुकुम्बासी भने त सुकुम्बासी नै गर्नु पऱ्यो होइन।
ए पहिला सुकुम्बासीहरूलाई पनि काठमाडौँको लागि व्यवस्थापित गर्नु पर्यो भन्नुहुन्छ।
यी झोलावासी, हजुरको झोला बोकेँ मेरो घर भत्किएन, हेर्नुहोस् मैले उहाँको झोला बोकिनँ त्यो उहाँको भत्कियो, त्यो मतलब भएन।
अब अन्तिममा अब आउने सरकार जुन बन्दैछ, अब आज 12 भोलिबाट त अब बालेन शाहले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ प्रधानमन्त्री, अब के भन्नुहुन्छ अब आउने सरकारलाई?
13 वर्ष। अब आउने सरकारले जनताको लागि चाहिँ राम्रो गर्यो भने राम्रो हुन्छ, नत्र उहाँहरूले पनि हात धुनुहुन्छ। यही पारा हो भने 3 वर्ष होइन 6 महिना पनि टिक्नुहुन्न, राम्रो निकायबाट जानुहुन्छ, टिक्यो।
तपाईँहरूले जिताउनु भयो होइन र?
जिताउनु त गर्ला भनेर जितायो नि त सर।
अनि 6 महिना नै नटिक्ला जस्तो लाग्छ।
यही पारा उहाँले नै पठायो भने उहाँहरू पनि टिक्नुहुन्न, 6 महिना जिन तिन
अनि यसरी मिचिएका त बालेनले पहिला पनि फालेकै हुन् नि,
फालेको हो भने त्यो फालेको होइन भने होइन, जति पनि छ तपाईँको निकायमा बढी मापदण्ड विपरीत रहेछ भने उहाँले फ्याँक्नै पर्छ, त्यो मुख हेरेर हुँदैन।
अब पनि नफालन भन्ने त सकिँदैन नि।
सरकार चलाउने मान्छेले, व्यक्ति उ गर्ने मान्छेले, राज्य हाँक्ने मान्छेले एउटा व्यक्तिलाई सुविधा दिएर हजारौँ व्यक्तिलाई चाहिँ दुःख दिनु हुँदैन। मेरै घर होस् हजुरकै घर होस्, त्यो एक समानमा जानुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले यसको कर तिरिरहनु भएको छ?
नक्सा पास छ, कर तिर्दाखेरि
अनि भनेपछि यस्तो नक्सा पास भएको घर, कर तिरिरहेको घर तपाईँलाई बिना सोधेर राज्यले गैर कानुनी ढङ्गले किन भत्कायो त?
खै अब त्यो दादागिरी, प्रहरीको दादागिरी।
प्रहरीको दादागिरीले।
हजुर,
यो कसले भत्कायो भन्ने नि थाहा छैन तपाईँलाई?
थाहा छैन। यहाँ कति यहाँ हाम्रो जनप्रतिनिधिले कति प्रमाणहरू खोजे, छैन।
जनप्रतिनिधिहरू वडाहरूसँग कोहीसँग छैन।
लाग्नुभएको किन नहुनु?
मेयर साहबले त भन्नुहुन्छ हो, अघि हामीले उहाँसँग केही कुरा सोध्यौँ, यहाँको विषयमा चाहिँ पटक पटक हामीले वार्ता बसेका छौँ, अहिले तत्काल नभत्काउनु भन्या हो, तर अहिले चाहिँ आज एक्कासी आएर भत्काउनु भयो भन्नुहुन्छ।
हजुर हजुर हजुर, हो,
तपाईँहरूलाई 1-1.5 वर्ष अगाडि सूचना आइसकेको छ अरे भन्ने चाहिँ भयो।
छैन छैन,
अनि तपाईँहरूको यो विरोध भइसकेपछि अनि यो मुद्दा पनि के अरे अदालतमा पनि गएको छ अरे
गएको छ। यहाँ कुनै पनि जानकारी छैन।
भनेपछि यो गरेको कसले होला जस्तो लाग्छ तपाईँलाई?
गरेको खै अब प्रहरीले बोल्न चाहनु भएन, बोल्दै बोल्दैन, अब प्रहरीको बलजफतले।
भनेपछि नेपाल प्रहरीले चाहिँ यो भत्काउन चाहिँ उस गर्यो भन्नु होइन?
हजुर हजुर,
यहाँ त उपत्यका प्राधिकरण विकास समितिले भत्कायो भन्छ नि त।
त्यो पनि चिठी अस्पष्ट छ, दुई थरी चिठी छ अरे भन्थे।
तपाईँलाई हातमा चिठी त परेको नि,
छैन छैन, वडा र नगरपालिका छैन, मलाई कहाँ चिठी छैन छैन छैन।
अहिलेसम्म तपाईँलाई एउटा पनि चिठी आएको छैन। अब के भन्नुहुन्छ त अब यसरी बिना जानकारी यसरी भत्काउँदा
अब के भन्ने अब, खोइ अब जाने निकायमा
निकायमा जाने
जाने, अब न्याय त माग्नु पऱ्यो नि।
के भन्नुहुन्छ अब गएर?
मेरो नक्सा पास सबै त्यो कर तिरेको घर।
कर तिर्नु भएको छ र पनि यहाँ बिना जानकारी भत्काइयो,
हजुर, बताइ।
त्यसको दोषी को देख्नुहुन्छ तपाईँ?
अब दोषी एउटा व्यक्तिको नाम लिएर हुँदैन। अब यो भोलि निकाल्ला नि हाम्रो अब मेयर साहबले
जस्तो यहाँको मेयर साहब, त्यसै गरी वडा अध्यक्ष अनि वडा सदस्यहरूले त केही भन्नुभयो होला नि त तपाईँहरूलाई।
केही पनि उहाँहरूलाई त थाहा,
अहिले यो भत्किँदै गर्दा उहाँहरूको पनि नजर त गयो होला,
यहीँ बिहानदेखि कराइरहनु भएको छ उहाँहरू।
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले यो नगर्नु, यो सर्वोच्च अदालतले यो रोकिदिएको छ, नभत्काउनु नगर्नु भनेर
जो जनप्रतिनिधिहरूले तपाईँलाई साथ दिनुभयो।
सबैले अब
ए सर्वोच्च अदालतले चाहिँ नभत्काउनु भनेको छ, तर अटेरी गरेर भत्काइयो।
भनेको छ। अब भत्काइए,
अब के भन्नुहुन्छ त हौ उहाँहरूलाई जो भत्काउनु भयो?
अब भत्काउने अब ऊ प्रहरी मात्रै देखेको छ, प्रहरीले मान्छे हटाएर भत्काएको
कि तपाईँ मिडिया देखेर पहिला आएको जानकारीलाई चाहिँ होइन छुपाएर होइन जानकारी त्यही हो कि?
होइन। होइन, कुनै पत्र मेरो नाममा कुनै पत्र भेटाउनु भयो भने पत्रकार साथीहरूलाई तपाईँहरू जे भन्नुहुन्छ त्यो गर्नु तयार छु।
अब यो त भत्किसक्यो, अब तपाईँलाई जानकारी पनि छैन, अब यसको क्षतिपूर्ति कसरी माग्नुहुन्छ त?
भत्किसक्यो, छैन छैन।
अनि
अब त्यो उसमा जाने, अदालत जाने
कसलाई हाल्नुहुन्छ त मुद्दा?
मुद्दा त अब मेरो व्यक्तिगत सम्पत्ति सबै कर तिरेको, नक्सा पास गरेको, बिना जानकारी बिना
अब होइन, तपाईँको व्यक्तिगत सम्पत्तिको जुन आज चाहिँ नष्ट गरियो नि, यो अब तपाईँ त मुद्दा प्रक्रिया जान्छु भन्नुभएको छ, अब कसलाई चाहिँ मुद्दा हाल्नुहुन्छ त नि?
नष्ट गरी। हजुर,
अब तपाईँलाई केही पनि थाहा रहन्छ।
अब त्यो त जनप्रतिनिधिले निकालिहाल्छ, म मात्र होइन, धेरै छन् नि।
के छ अब नयाँ सरकार आयो भने यसरी बाटाघाटा बनाउने होलान्, भत्काउने होलान् घर, के भन्नुहुन्छ नयाँ सरकारलाई?
अब नयाँ सरकारलाई अब के भन्नु, राम्रो होस्, राम्रोसँग जनताको जीवनदान सबैको सुरक्षा गरेर राम्रो विकास होस्।
बालेन शाह त अनि योभन्दा अगाडि महानगरका धेरै घरहरू यसरी मिचिएका घरहरू, जुन बाटो मिचेर बनाएका घरहरू अनि खोलाहरू मिचेर बनाएका घरहरू धेरै भत्काउनु भयो। अब प्रधानमन्त्री बनिसकेपछि फेरि तपाईँहरूलाई पनि यसरी दुःख दिन सक्नुहुन्छ नि।
हजुर, अब त्यो गर्नुहुन्न होला। जसले गल्ती गरेको छ त्यसले त सजाय त पाउनुपर्छ।
अब आउने सरकारलाई के भन्न चाहनुहुन्छ?
अब आउने सरकारले बिना आजको जस्तो घटना नेपालको कुनै कुना काप्चा पनि नघटोस्, नघटोस्।
नघटोस्।
व्यक्तिको जग्गामा राजस्व तिरेको छ होइन, जबरजस्ती हानेर त भएन नि त यो होइन।
यो तपाईँको मात्रै निजी परेको छ कि यहाँ थुप्रैको निजी परेको छ?
यहाँ कतिको योभन्दा अगाडि पुलसम्मको सबै चाहिँ उसो परेको छ, त्यो त उनीहरूले फाइन्ड आउट गरोस् न। नक्सा लिएर यसमा यति छ भनेर त्यो भन्नु पऱ्यो नि त। त्यो नभनिकन चिठी एउटा छ होइन, जबरजस्ती हिसाबले हाल्नु। यहाँ त चिठी अनुसारको मात्र मेरो क्लेम हो, पढेर सुनाइ नि मैले। त्यहाँ के भनेको छ, सार्वजनिक जग्गामा बनेको घर टहरा भनेको छ, जबकि सार्वजनिक जग्गा होइन, यो व्यक्तिको जग्गा हो। ला मैले 2201 किता नम्बर, ल किता नम्बरमा बनेको घर हो।
2201 किता नम्बर। हजुरको परिचय चाहिँ के हो अरे?
मेरो प्रथम विक्रम थापा।
प्रथम विक्रम थापा।